डियर स्टुडेन्ट, तपाईहरुलाई पनि फेरि पनि स्वागत छ मेरो चाहिँ कोच थारू च्यानलमा। र अगाडिको भिडियोमा हामीले चाहिँ वैज्ञानिक सङ्केतमा कसरी लेख्ने र वैज्ञानिक सङ्केतलाई दशमलव सङ्ख्यामा कसरी लेख्ने त्यसको बारेमा पढे। र आज चाहिँ हामी पढ्नेछौँ कसरी समाधान गर्ने त्यो चाहिँ हामी आज पढ्नेछौँ। श्री 3 नम्बरमा छ, एउटा सामान सहितको ट्रकको तौल यति छ भने उक्त तौललाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् है। अब सामान सहितको ट्रक लेखौँ, सहितको ट्रकको तौल कति छ त 12,000 केजी। त्यसैले वैज्ञानिक सङ्केतमा लेख्दा 12 केजी 12,000 केजीलाई पहिला के लेख्न सक्छौँ, 12 इन्टु 10 को पावर 12 इन्टु 1000 लेख्न सकिन्छ केजी। त्यसपछि यसलाई 12 इन्टु 10 को पावर 3 लेख्न सकिन्छ। अनि यसपछि एउटा पोइन्ट थपियो भने यता के त 3 मा एउटा अङ्क थपिन्छ है केजी। Therefore 1.2 into 10 को पावर 4 केजी के भयो भने सो ट्रकको तौल भयो आन्सर। यो तरिकाले चाहिँ बनाउन सकिन्छ। त्यसै गरी 4 नम्बरमा छ हियर आर्गनको परमाणुको अर्धव्यास, परमाणुको अर्धव्यास भनौँ न, परमाणुको अर्धव्यास बराबर 0.000 कतिवटा छ 3 6 9 वटा 0 छ, 3 4 5 6 7 8 9। त्यसपछि कतिवटा अङ्क छ, 3वटा फेरि छ 0 9 8 0 9 8। अब यसलाई केमा लेख्ने, वैज्ञानिक सङ्केतमा लेख्नु पर्ने छ है। वैज्ञानिक सङ्केतमा, वैज्ञानिक सङ्केतमा लेख्दा 0.000000000 3 6 9 एउटा फेरि 0 9 8। अब यहाँ तल अन्डरलाइन गरौँ, पोइन्टको अर्थ 1, पोइन्ट पछि कतिवटा अङ्क छ त्यतिवटा 0, 3 6 9 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। अब यसलाई लेखौँ 9 बटे 10 को पावर 12। यो के भयो भने शुद्ध भिन्नमा भयो है, भिन्नमा परिणत गर्यो। अब यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, यहाँ हेरौँ, 98 इन्टु 10 को पावर माइनस 12 लेख्न सकिन्छ। ए को पावर माइनस 1 भयो भने 1 बटे ए लेख्न सकिन्छ, वा 1 बटे ए छ भने यसलाई ए को पावर माइनस 1 लेख्न सकिन्छ। घाताङ्कको नियम अनुसार यो चाहिँ फर्मुला छ है। अब हेर्नु, यो दुईवटा अङ्क छ, एउटा यहाँ पोइन्ट थप्नुभयो भने 9.8 then 10 को पावर माइनस 12 मा प्लस 1 हुन्छ, बराबर कति हुन्छ अब एन्सर 9.8 इन्टु 10 को पावर माइनस 11। यो के भयो भने एन्सर भयो। यो तरिकाले चाहिँ हामी बनाउन सकिन्छौँ। त्यसै गरी 5 नम्बरमा छ here 3 into 10 को पावर मिटर प्रति सेकेन्डले प्रकाशको हावामा गति जनाउँछ भने त्यसको दशमलव मान कति हुन्छ? दशमलव सङ्ख्या परिणत गर्नुहुन्छ। प्रकाशको हावामा गति अर्थात् हावाको गति भनौँ न, हावाको गति कति छ? 3 इन्टु 10 को पावर 8 मिटर प्रति सेकेन्ड। त्यसैले दशमलव सङ्ख्यामा लेख्दा 3 इन्टु 10 को पावर 8 छ भने कतिवटा जिरो? 1 2 3 4 5 6 7 8वटा जिरो मिटर प्रति सेकेन्ड भयो। अब यसलाई के लेख्न सक्छौँ? गुणा गऱ्यो भने 3 1 2 3 4 5 6 7 8 मिटर प्रति सेकेन्ड के भयो भने यसको चाहिँ गति भयो एन्सर है। त्यसै गरी चाहिँ तपाईँको 6 नम्बरमा छ 30 दिन भएको महिनामा यति सेकेन्ड हुन्छ, अर्थात् एकाइ दहाई सैकडा हजार 10 लाख 10 लाख 64,80,000 सेकेन्ड हुन्छ भने यसको वैज्ञानिक सङ्केत कति हुन्छ? वैज्ञानिक सङ्केतमा लेख्नुहुन्छ 30 दिनको बराबर 6480000 सेकेन्ड हुन्छ। देयरफोर वैज्ञानिक सङ्केतमा लेख्दा 6480000 यस जनौ सेकेन्ड भयो। 648 इन्टु 10 को पावर कतिवटा जिरो? 4वटा जिरो भयो। त्यसै गरी यदि दुईवटा अङ्कपछि पोइन्ट दिन्छौँ 6.48 इन्टु 10 को पावर 4, अब यता के त प्लस 2 थपिन्छ, किनभने एकाइ दहाई सैकडा हैन सयको टर्ममा हुन्छ। अब यसलाई के लेख्छौँ? 648 इन्टु 10 को पावर 6, यो के भयो भने एन्सर। यो तरिका लेख्न सक्छ। त्यसै गरी चाहिँ 7 नम्बरमा छ। 7मा नेपाल आयल निगम काठमाडौँमा 1.87 इन्टु 10 को पावर लिटर पेट्रोल भण्डार रहेको छ भने कति किलोमिटर रहेछ, किलोलिटर रहेको छ? अर्थात् यसलाई दशमलव सङ्ख्यामा हामीलाई चाहिँ परिणत गर्नुपर्नेछ। कति किलोलिटर रहेको छ यो चाहिँ वैज्ञानिक सङ्केतमा दिएको छ। पेट्रोलको भण्डार कति रहेको छ भने 1.87 इन्टु 10 को पावर 6 दशमलव पद्धतिमा भनौँ वा सङ्ख्यामा लेख्न सकिन्छ। लेख्दा अब 1.87 इन्टु 10 को पावर 6 छ भने अब यसलाई के लेख्नु, 187, अर्थात् पोइन्टको के भइहाल्छ 1, पोइन्ट पछि दुईवटा अङ्क छ भने दुईवटा 0 इन्टु 10 को पावर 6वटा 0, 6 छ भने 6वटा 0 भयो, दुईवटा 0 दुईवटा 0 कट्यो, बाँच्यो कति अब 187 इन्टु 10 को पावर 1 2 3 4 है, बराबर 187 एकाइ एकाइ दाइ सैकडा हजार दस लाख दस लाख 18,70,000 चाहिँ के भयो भने किलोलिटर एन्सर भयो है। यो तरिकाले चाहिँ यहाँ बनाउन सकिन्छ। त्यसै गरी एउटा के छ भने 8 नम्बरमा के छ भने प्रकाशको गति करिब यति फरक छ भने यसलाई वैज्ञानिक सङ्केतमा लेख्नु। प्रकाशको गति बराबर कति छ? 3 लाख छ। अब यसलाई कति लेख्न सक्छौँ? वैज्ञानिक सङ्केतमा लेख्दा एकदम सजिलो छ। वैज्ञानिक सङ्केतमा लेख्दा 3 इन्टु 10 को पावर कति लेख्न सक्छौँ? 1 2 3 4 5 5। यही के भयो भने एन्सर। र साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक र सब्सक्राइब गर्नु, साथीहरू।